17,000 मारेर आएको, मैले 5,000को चाहिँ जिम्मा लिन्छु भन्ने मान्छे र मेरा नागरिकहरू मर्नु हुँदैनन्। राजाले लु तिमीहरू नै चलाऊ न त, तपाईँहरू नै चलाउनुहोस् न त, हामीले चलाउन जानेनौँ छौँ अरे, तर देश राष्ट्रियता धरापमा नपरोस्, नागरिकहरूले दुःख नपाउन्, तपाईँहरू नै चलाउनु न भनेर हिँडेको त भगवान् राम पछाडिको दोस्रो अवतार हो नि राजा ज्ञानेन्द्र त। फागुन 1 गतेभन्दा अगाडि नै शान्तिपूर्ण रूपमा राजालाई पनि कुनै न कुनै किसिमको स्पेस दिएर जानुपर्छ। अब मुलुक एकदमै सङ्कटमा पुगिसकेको छ। अब देशी विदेशी शक्तिहरूसँग चाहिँ मिलेर जानुपर्छ, विदेशीको गुलामी नगरिकन सकिन्छ।
अब गणतन्त्रको अन्तिम बिन्दु आइसक्यो, गणतन्त्र अब टिक्दैन।
आइसक्यो, टिक्दैन, टिकाइराख्नु पनि हुँदैन। यो गनाउन थालिसक्यो, भोलि किरा पर्छ होइन, किरा परेर झन् धेरै विकृति विसङ्गति रोग फैलिएला। यो अवस्था यो व्यवस्थाले नहुने नै रहेछ। एउटा सेरेमोनियल भए पनि अथवा संवैधानिक राज संस्था नेपालमा चाहिने नै रहेछ भन्ने पक्षमा उहाँहरू पुगिसक्नु भएको छ। तर रविजी अहिलेसम्म पनि गाई काटेर धरानमा खायो, मैले त्यसको काजक्रिया गरेँ, मलाई त्यति बेर अनेक आरोप पनि लाग्यो। जनताले को चाहन्छ अहिलेको लागि त राजा ज्ञानेन्द्र शाह नै हो होइन, राजा बन्न योग्य। त्यस पछाडि भनेको नाति पनि हुन सक्नुहुन्छ। उहाँले चाहेकै त्यही हो नि त। नेपालमा त जातीय युद्ध गराउने पात्रहरूको रूपमा आङ्काजी शेर्पा होइन, हर्क साम्पाङहरू राष्ट्रिय पोसाक दौरा सुरुवाल ढाकाटोपी लगाएर हिँड्दै यिनीहरूको गणतन्त्र धरापमा पर्छ र धरपकड हुन्छ। हाम्रा गुरुजीहरू ले मासमा बोल्न नपाउने अवस्था आयो, युवा नेताहरूले बोल्न पाएनन्, दुर्गा दाईलाई घरमै बन्धक बनाएर नजरबन्दमा राखियो। के अहिले चाहिँ बोल्न पाएको हो र? नेपालमा इसाईकरण गरेर नेपालमा चाहिँ हिन्दूहरूलाई अथवा गैर हिन्दूहरूलाई, मुस्लिम आदि इत्यादिलाई कहिले पनि शान्ति सुविस्ता नदिने वातावरण क्रिएट गर्नुभएको खोज्नुभयो उहाँहरू। अब त हर्क साम्पाङज्यूले त धरानमा उपमेयर उपमहानगरपालिकामा होइन वाडा सदस्य पनि जित्नुहुन्न। बालेन शाहज्यूले एउटा स्ट्याटस लेखिदिँदा नेपाल हल्लिन्छ, विश्व हल्लिन्छ भने हर्क साम्पाङजी खिच्चा भन्न थालेका छन् क्या मान्छेहरू। ती मान्छेको पृष्ठभूमि के हो, के के बोल्छन्, कता के बोल्दै हिँड्छन्, त्यतापट्टि खण्डन गर्न आवश्यक छैन होइन। कसले के भन्ने अरे, कसले के भने अरे, कसले मूर्ति चोर पनि भनेको सुन्दै थिएँ मैले। आफूमा लागेको दाग चाहिँ पहिले मेट्नु पर्यो नि त अर्काको दाग देख्नुभन्दा अगाडि।
गगन थापालाई भन्नुभएको,
यो अवस्था यो व्यवस्थाले नहुने नै रहेछ। एउटा सेरेमोनियल भए पनि अथवा संवैधानिक राज संस्था नेपालमा चाहिने नै रहेछ भन्ने पक्षमा उहाँहरू पुगिसक्नु भएको छ। तर रविजी अहिलेसम्म पनि गाई काटेर धरानमा खायो, मैले त्यसको काजक्रिया गरेँ, मलाई त्यति बेर अनेक आरोप पनि लाग्यो। बालेन शाहज्यूले त्यहाँनिर यहाँले याद गर्नुभयो होला, बुद्धको, भगवान् बुद्धको, गौतम बुद्धको मूर्ति पनि दिनुभएको छ। किनकि बुद्ध जस्तो बन्नु है, अराजक नबन्नु भन्ने लेसन दिनुभयो क्या उहाँले, नबोलिकन जवाफ दिनुभयो नि त बालेनज्यूले। र बालेन्द्र शाह र हर्क साम्पाङ मिलेर पार्टी नै खोल्ने हो भने यही अवस्थामा हर्क साम्पाङजी नसुध्रिने हो भने सुध्रिन सक्नुहुन्छ। फेरि उहाँले गरेको राम्रो काम त राम्रो भनेको छ नि। मैले पनि झापामा बुद्ध शान्तिमा रेगुलर 6 हप्तासम्म बिरुवा पाउन्जेल बर्खामा बिरुवा वृक्षारोपण गरियो, सकिन्छ,
अब गणतन्त्रको अन्तिम बिन्दु आइसक्यो, गणतन्त्र अब टिक्दैन।
आइसक्यो, टिक्दैन, टिकाइराख्नु पनि हुँदैन। यो गनाउन थालिसक्यो, भोलि किरा पर्छ होइन, किरा परेर झन् धेरै विकृति विसङ्गति रोग फैलिएला। त्यो भएर चाहिँ अब यसलाई चाहिँ छरक्क दाह संस्कार गर्नुपर्छ।
तपाईँले भर्खरै भन्नुभयो जनताले अब ढुङ्गा मुढा झापड मात्रै होइन खुकुरी पनि हान्छन् भनेर।
हान्छन्।
किन अब त्यो किसिमको विद्रोह चाहियो अब देशलाई?
शान्तिपूर्ण रूपमा त भएन नि त। जुन मङ्सिर 7 मा त हामीले शान्तिपूर्ण रूपमा आन्दोलन गरेका थियौँ नि त, लाखौँ जनता गणतन्त्र चाहिँदैन भनेर बल्खुमा निक्लिएको स्वतःस्फूर्त रूपमा। दुर्गा प्रसाईले त कसैलाई 1500 रुपियाँ दिएर पनि ल्याउनु भयो होइन एमाले जस्तो। एमाले त्यही दिन महेश बस्नेतज्यूको कार्यक्रममा बढीमा 2000, 1800देखि 2000 जना मान्छे तिनकुनेमा निक्लेका थिए। त्यही पनि भरे त टोपी पनि शौचालयतिरै छोडेर भागेछन् उनीहरू, यो पार्टी काम दिँदैन भनेर। टिफरका गुरुजीहरूलाई 1500 रुपियाँ तलब दिएर माइक्रोका गुरुजीहरू, पूर्वबाट आएका गुरुजीहरू जो दिनभरि बस्छन् नि, बेलुका गाडी लिएर जानुपर्ने हुन्छन्, त्यस्ता गुरुजीहरूलाई पनि लिएर आएको रहेछ। हाम्रै धर्मगुरुहरू पनि केही बिके त्यो उसमा गए, लोभ लालचामा डर त्रास पनि देखाइयो होला। अब गणतन्त्र रक्षा गर्नेको 1800 2000 र गणतन्त्र चाहिँदैन भन्नेको लाखौँ जनताले नै देखाउँछ नि त गणतन्त्र टिक्दैन भन्ने कुरा त।
अब जनताको माग के पनि छ भने अब 17,000को बलिदान गरेर ल्याएको यो गणतन्त्र व्यवस्था उखालेर फाल्ने होइन, बरु यी बुढा नेताहरू सबैलाई साइड लगाउँ, हर्क, बालेन, रवि जस्ता, गोपी हमाल जस्ता युवाहरू चाहिँ आएर नेतृत्व गरौँ अनि त्यस पछाडि देशलाई अगाडि बढाउँ भन्ने पनि छ नि। फेरि कसरी हेर्नुहुन्छ यी पात्रहरूलाई?
म एउटा उदाहरण दिन चाहन्छु यसमा चाहिँ सबैले बुझ्ने गरी, नागरिकले बुझ्न जरुरी छ। खाना पकाउने एउटा भाँडा चुने भएको छ, त्यो भाँडा चाहिँ नटालेर प्लेट मात्रै चेन्ज गरेर हुँदैन।
अहिलेको अवस्था मात्रै परिवर्तन गर्नु भनेको चाहिँ प्लेट मात्रै चेन्ज गर्नु हो। त्यो भाँडामा चुहिएपछि त पानी चुहिन्छ, भात पाक्दैन राम्ररी। त्यो भाँडै टाल्ने मात्रै होइन, टालटुल त धेरै भयो नि त अहिलेसम्म। काण्डै काण्ड, एक पछाडि अर्को काण्ड आएको आइ गर्ने, नेताहरू भ्रष्टाचारमा चुर्लुम्मै डुब्ने, नागरिकहरूलाई मरोस् बाँचोस् वास्तै नहुने, एउटा अभिभावक छैन देशमा, राष्ट्रपतिले अपराधीहरूलाई छोड्दै हिँड्ने, अनि त्यो भइसके पछाडि नागरिकहरू फ्रस्ट्रेसनमा हुनु स्वाभाविकै हो। यो व्यवस्था चाहिँ कसरी सफल भन्ने त, के गर्दा चाहिँ, के कारणले, मलाई कारण बताइदिनु न, तपाईँलाई नै मैले प्रति प्रश्न पनि गरेँ, के कारणले चाहिँ यो व्यवस्था राम्रो हो त, के भएर चाहिँ यो व्यवस्थै जोगाइराख्नु त?
व्यवस्था किन जोगाइराख्नु भन्ने प्रश्न उठिरहँदा जुन किसिमको राजाको समयमा देशमा परिवर्तन नभएका कुराहरू हामी परिवर्तन गरेका छौँ भनेर गणतन्त्रवादी शक्तिहरूले भनिरहेका छन्। जस्तै बाटाघाटा पुल पुलेसाहरू त्यो बेलामा कति गाह्रो थियो, हामीले बनायौँ।
हजुर
नेपालमा जुन यो प्रेस स्वतन्त्रता र मानिसहरूलाई भौतिक स्वतन्त्रता थिएन, बोल्न पाउने अवस्था थिएन, बोल्यो भने लर कोचिहालिन्थ्यो, पिटिहालिन्थ्यो। अहिले हाम्रै विरुद्ध खुलेआम बोल्न तपाईँहरूलाई दिएका छौँ। नभएको कुरा यो भएन भन्ने कुराहरूलाई पनि हामीले तपाईँहरूलाई केही भनेका छैनौँ किसिमका अभिव्यक्तिहरू पनि त दिइरहेका छन् सरकारमा बस्ने बाहिर बस्ने गणतन्त्रवादीहरूले। त्यो समयभन्दा यो समय हामी धेरै परिवर्तन गरेका छौँ।
हजुर।
अब अहिलेको समय भूतकालतिर जान सक्दैन, मरिसकेका प्रेतको हड्डी जगाएर अब राजा ल्याउने कुरा नगर्नुहोस् पनि भनिन्छ।
हो, त्यो पनि कतै कतै मैले पनि सुनेको प्रश्न हो। राम्रो कुरा उठाउनु भयो, जनताले बुझ्ने गरी, नागरिकहरूले बुझ्ने गरी म राम्रो छोटकरीमा थोरै समय लिन्छु। यो पहिलो कुरा त बोल्न दिएको वाक स्वतन्त्रता होइन, यो बौलाउन दिएको व्यवस्था हो। नागरिकहरू ढुङ्गासँग पनि बोल्ने, रुखसँग पनि बोल्ने, एक्लै भेट्दा पनि एक्लै बरबराउँदै हिँड्ने बनाएको त यो अवस्थाले हो नि त, यो व्यवस्थाले हो नि त। नागरिकको अवस्था यो भएको, जनताहरू यसरी लावालस्कर लागेर युद्ध भएको देशबाट भागे जस्तो भागेको छ। अमेरिका छिर्नलाई 7 दिन जङ्गलको बाटो, जङ्गली जनावरहरूको डर त्रास, त्यहाँनिर मान्छेहरूदेखिको डर त्रास, आतङ्कवादी सङ्गठनहरूदेखि हरेक कुरा डराएर नागरिकहरू देश छोडेर भाग्न बनाएको अवस्था चाहिँ बोल्न पाइयो भनेर त्यो एउटा सामान्य कुराले मात्रै त्यति बेर पनि बोल्न पाइन्थ्यो नि। त्यति बेर प्रचण्डले बोल्नै नपाएको भए कसरी युद्ध गर्थ्यो होला, माधव कुमार नेपाल लगायतका मान्छेहरूले कसरी पार्टी त्यत्रो सञ्चालन गर्थ्यो होला बोल्न नपाएको भए, मदन भण्डारीले श्रीपेच खोलेर आउनु राजा चुनाव लडौँ भन्ने कुरा त्यति बेर बोल्न पाइन्थ्यो, तर अहिलेको जस्तो बौलाउन चाहिँ पाइँदैन थियो। अहिले चाहिँ के नेताहरू बोलेको वाक स्वतन्त्रता लिनुहुन्छ त्यसलाई? महेश बस्नेत एउटा नेता भइसकेको मान्छे, एउटा सांसद भइसकेको मान्छे होइन। अब उनीहरूले बोलेका कुराहरू यो 7 गतेभन्दा अगाडि अहिले त कहाँ छन् तिनी, भागेर कता गइसके होइन, ज्यान जोगाइसके होला। त्योभन्दा अगाडि कस्तो बोल्थे, त्यो टोले गुन्डा जस्तो बोल्ने व्यवस्थाले हाम्रो देशी विदेशी कूटनीतिक स्तर कहाँ पुगिसक्यो। नेताहरूको त इज्जत सक्यो सक्यो, तर देशको इज्जत सकिँदै गर्दा पासपोर्टको अवस्था हेर्नु न अहिले, त्यो हुँदै गर्दाखेरि पहिले राजाको पालामा देश र जनतालाई माया चाहिँ हुन्थ्यो र अहिले चाहिँ देश र जनतालाई माया छैन। उही बोल्न दिएको छ भनेको छ, बोल्न दिएको छ भनेको छ, यो बोल्न होइन बौलाउन दिएको ल्याएको व्यवस्था हो, बौलाउन, जनता बौलाउन ल्याएको व्यवस्था हो।
बोल्न होइन बौलाउन ल्याएको व्यवस्था। तपाईँहरूले व्यवस्था कहिले फाल्नुहुन्छ? अब कहिलेसम्म राजा ल्याउनुहुन्छ?
हामी त्योभन्दा अगाडि नै हामी त के चाहन्छौँ भने फागुन 1 गतेभन्दा अगाडि नै शान्तिपूर्ण रूपमा राजालाई पनि कुनै न कुनै किसिमको स्पेस दिएर जानुपर्छ। अब मुलुक एकदमै सङ्कटमा पुगिसकेको छ, अब देशी विदेशी शक्तिहरूसँग चाहिँ मिलेर जानुपर्छ, विदेशीको गुलामी नगरिकन। विदेशी शक्ति पनि नेपाललाई माया गर्ने शक्तिहरू पनि छन् नि कुनै देशहरू, ती शक्तिहरूको हात लिएर नेपाल भन्ने देशै नरहने अवस्था आइसकेको छ अहिले। त्यो हुँदै गर्दाखेरि सबै राजालाई पनि कुनै न कुनै स्पेस दिएर जानुपर्छ, त्यो भएन भने चाहिँ रक्तपात हुन्छ।
तपाईँहरू पनि बौलाउने मात्रै हो कि साँच्चीकै राजा ल्याउन सक्षम हुनुहुन्छ? 84 भित्र,
84 भित्र हामी त 81 भित्रै ल्याउँछौँ भनिरहेछौँ नि, 81 भित्रै होइन, यो 80 भित्रै ल्याउने शान्तिपूर्ण तरिकाले भएन भने त हामी जङ्गल जान पनि तयार नि।
81 भित्रै राजा ल्याउनुहुन्छ।
हामी यो व्यवस्था विरुद्ध जङ्गल छिर्यो, शान्तिपूर्ण रूपमा भएन भने त सङ्घर्ष गर्नै पर्छ नि।
हिजो गणतन्त्र ल्याउन जङ्गल छिरेको मान्छे अहिले राजा ल्याउन फेरि छिर्ने हो।
देशले रक्तपातै खोजेको हो भने हामीले त देशले अब आन्दोलन थाम्न सक्दैन, नागरिकहरू एकदमै धेरै विक्षिप्त अवस्थामा छन्, शान्तिपूर्ण रूपमा हाम्रा कुराहरू राखेर जनतालाई बुझाएर जानुपर्छ भनेर हामी त मेची महाकाली गरेर आएका हुँ नि, जनताले बोलेको कुराहरू बोलेको हुँ नि हामीले त। यिनीहरू 5-6 जना पार्टी, 6वटा पार्टी मिलेर जाँदै गर्दाखेरि यिनीहरू पार्टी गठबन्धन नगरेको भए त पत्ता साफ हुन्थ्यो यहीचोटि, तर गठबन्धन गरेर यो व्यवस्था टिकाएका छन्। हामी 80 भित्रमै, सम्भवतः 80 भित्रमै राजालाई राजगद्दीमा राख्ने नै छौँ।
के पनि भनिन्छ भने अब जुन गणतन्त्र यति अगाडि बढिसक्यो, अब राजा ल्याउँछु भन्नेहरूले चाहिँ लावण्य देशको राजा ल्याउँछन् माघमा भनेको अभिव्यक्ति पनि सुन्नुभएको होला। यो व्यक्तिलाई कसरी भर्सना गर्नुहुन्छ?
ती मान्छेको पृष्ठभूमि के हो, के के बोल्छन्, कता के बोल्दै हिँड्छन्, त्यतापट्टि खण्डन गर्न आवश्यक छैन होइन। कसले के भन्ने अरे, कसले के भने अरे, कसले मूर्ति चोर पनि भनेको सुन्दै थिएँ मैले। आफूमा लागेको दाग चाहिँ पहिले मेट्नु पर्यो नि त, अर्काको दाग देख्नुभन्दा अगाडि होइन।
गगन थापालाई भन्नुभएको हो।
नाम त म कसैको पनि तोक्दिनँ, मेरो एउटा बानी छ जिन्दगीभर चाहे राम्रो गरेर होस् चाहे नराम्रो गरेर होस्, इज्जत नाम कमाउनलाई मान्छेहरू सङ्घर्ष गरे हुन्छ, नाम कसैको पनि बदनाम गर्दिनँ म। तर ती मान्छेहरू 2-4 दिन बौलाउँदै गर्छन्, आफै देश छोडेर भाग्नेपट्टि लाग्छन्। अब र हामीले कुन देशको राजा ल्याउने भन्ने होइन नि, राजा त कहीँ जानै भएको छैन नि, राजा यहीँ हुनुहुन्छ नि। मुलुकमा अप्ठ्यारो परेको दिन त म जुनसुकै बेलामा आउँछु भन्ने 5 बुँदे सम्झौता भएको थियो, जुन नारायण हिटीबाट राजाले लु तिमीहरू नै चलाऊ न त, तपाईँहरू नै चलाउनुहोस् न त, हामीले चलाउन जानेनौँ छौँ उहाँरे, तर देश राष्ट्रियता धरापमा नपरोस्, नागरिकहरूले दुःख नपाउन्, तपाईँहरू नै चलाउनु न भनेर हिँडेको त भगवान् राम पछाडिको दोस्रो अवतार हो नि राजा ज्ञानेन्द्र त। तर अब त्यस्ता मान्छेलाई, भगवान् समानका मान्छेहरूलाई, यी अपराधीहरूलाई विश्वास गर्ने नागरिक हामी नै पनि त विश्वास गऱ्यौँ नि त। 17,000 मारेर आएको, मैले 5,000को चाहिँ जिम्मा लिन्छु भन्ने मान्छे र मेरा नागरिकहरू मर्नु हुँदैनन् होइन। त्यति बेला कतिजना नागरिकहरू त प्रहरीले चलाएको अश्रु ग्यासको कारणले पनि मृत्यु भयो त्यो 19 दिनको आन्दोलनमा, रबरको गोली लाग्दाखेरि पनि ऊ भए। राज्यले त आन्दोलनलाई त दबाउनै खोज्छ नि त जहिले पनि। अहिले बोल्न पाइयो भन्नुभयो जसरी तपाईँले, टिकटक ब्यान्ड भएको बोल्न पाएर हो होइन?
टिकटकमा त अराजक उच्छृङ्खल
अराजकतालाई त नियमन गर्ने हो नि, निकाय दह्रो बनाउने हो नि सर, होइन र? अम्लाको टुप्पामा घाउ भएको छ भने हातै काटेर फाल्न त भएन नि त।
अहिले टिकटक ब्यान गरेपछि अधिकांश कमेन्टहरू चाहिँ समाचारमा सरकारले एउटा मात्र राम्रो काम गरेको छ टिकटक बन्द गरेर भन्ने किसिमका आइरहेछ नि त। फेरि
होइन, टिकटक त ब्यान्ड हुनु पर्थ्यो, तर नागरिकको वाक स्वतन्त्रतालाई कुल्चिन त हुँदैन नि त। अब हामीले राष्ट्रिय पोसाक लगाएर हिँड्दै पनि देख्नुभयो नि 3 कुनैमा त्यो 8 गते हामीलाई त गौशालाबाटै पक्रेर लगेको थियो। राष्ट्रिय पोसाक दौरा सुरुवाल ढाकाटोपी लगाएर हिँड्दै यिनीहरूको गणतन्त्र धरापमा पर्छ र धरपकड हुन्छ। हाम्रा गुरुजीहरू ले मासमा बोल्न नपाउने अवस्था आयो, युवा नेताहरूले बोल्न पाएनन्, दुर्गा दाईलाई घरमै बन्धक बनाएर नजरबन्दमा राखियो। के अहिले चाहिँ बोल्न पाएको हो र? राजाको प्रत्यक्ष शासनमा पनि यस्तो थिएन, थिएन, कसरी थियो त?
यस्तो थिएन भनेपछि अब राजा ज्ञानेन्द्र शाहज्यूको पनि उमेर ढल्किसकेको छ, लगभग 80 हाराहारी पुगिसक्नु भएको होला सायद।
हामीले हजुर हजुर
ज्ञानेन्द्र सरकारलाई राजगद्दीमा श्रीपेश लगाएर बसाल्ने कुरा त गर्नुभयो, ल भोलिको दिनमा यदि उहाँ आउनुभयो भने उहाँ पछाडिको चाहिँ नेतृत्व कसले गर्छ?
हजुर उहाँ पछाडिको नेतृत्व जनताले, हामी जनताले पहिले के पनि भएको थियो भने 5 बुँदे सम्झौतामै के पनि भएको थियो भने राजाको जेठा छोरै राजा हुनुपर्छ भन्ने चाहिँ हामीले अथवा नागरिकको कुराहरू त्यो थियो, जेठा छोरै मात्रै हुनुपर्छ भन्ने थिएन त्यति बेला, छोरी पनि उत्तराधिकारी बन्न सक्ने हो। अब जनताले को चाहन्छ त? अब पारस सरकारले त आफै भनिसक्नु भएको छ कि म राजा बन्ने मान्छे नै होइन, परिस्थितिले गर्दाखेरि युवराज बन्नु पर्यो, म नागरिकसँगै रमाइरहेको छु भनेर त भगवान्सम्म सम्मान मान्ने विष्णुको अवतार पनि भनिन्छ राजाहरूलाई। उहाँ त नागरिकसँग अभिनन्दन खाएर नमस्कार गरेर जहाँ राजा जानुहुन्छ लाखौँको भिड देखिराख्नु भएको छ नि, तपाईँ हामीले पनि देखिरहेछौँ। त्यो हिसाबले पनि जनताले को चाहन्छ अहिलेको लागि त राजा ज्ञानेन्द्र शाह नै हो होइन, राजा बन्न योग्य। त्यस पछाडि भनेको नाति पनि हुन सक्नुहुन्छ, नातिनी पनि हुन सक्नुहुन्छ। हिमानी सरकार पनि म आफू राजमाता भएर छोरालाई राजगद्दीमा राख्छु भनेर पनि जनताले चाह्यो भने त्यो पनि हुनसक्छ। तर हामीले चाहेको शाहवंशीय राजै हो, जसले सुन्दर नेपालको सिर्जना गर्नुभएको थियो, पृथ्वीनारायण शाहज्यूको, बडा महाराज धीरज पृथ्वीनारायण शाहको लिगेसी चाहिन्छ।
ज्ञानेन्द्र सरकारलाई राजगद्दीमा फर्काउन भन्दा बरु बालेन शाहलाई राजा बनाऊ भन्ने पनि एउटा झुन्ड छ, ती व्यक्तिहरूलाई के भन्नुहुन्छ?
शाह भएकोले गर्दाखेरि होला त्यो, यस्तो हुँदैन नि। अब एकजना म अर्याल, एकजना अर्याल कोही ठाउँमा पुग्यो भने मलाई पनि उत्तराधिकारी बनाउँदा हुन्छ भन्ने खालको त्यो गलत भाष्य हो। त्यो त जनताले राजा चाहिँ चाहिने तर श्री 5 ज्ञानेन्द्र चाहिँ नचाहिने भन्ने कुरा हो नि त त्यो त होइन।
हर्क सम्पाङले नि के भन्नुभएको छ भने राजा बनाउने भयो, किराँत वंशीय म हुँ, मेरा पुर्खाहरू पनि कुनै बेलामा राजा थिए, मलाई राजा बनाऊ भन्ने जुन यो पछिल्लो समय सामाजिक सञ्जालमा राजाप्रति जुन भाष्य सिर्जना गर्न खोजिएको छ, राजा भनेको त हामी सबै राजा हो।
हजुर,
मेरो हिजो मगर राजा, हाम्रा मगर पुस्ताका राजा थिए ऊ बेलामा, हामीलाई राजा बनाऊ भन्ने मगरहरू आउने, किराँतहरू त्यसरी आउने, ब्राह्मण त्यसरी आउने, फलानु त्यसरी आउने भयो भने त जस्तै तपाईँहरूको आन्दोलनमा पनि एउटा भाँजो आउन सक्छ कि भोलिको दिनमा। जस्तै अहिले राजाको लागि जुन तपाईँहरूले युद्ध गरिरहनु भएको छ, राजा ल्याउनको लागि देशमा अभिभावक भएन भनेर लागि परिरहनु भएको छ, ती शक्ति देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले चाहिँ भोलि तपाईँहरूको आन्दोलनमा नै भित्र छिरेर भाँड्न सक्ने पनि त हुनसक्छ।
हजुर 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 हजुर। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। किनभने पहिले 2200 2400मा को राजा थियो भन्ने कुरा होइन, नेपाल एकीकरण भइसकेपछि चाहिँ को राजा थिए त भन्नेपट्टि हो नि त। कसले चाहिँ नेपाल एकीकरण गरेर यो सुन्दर विशाल नेपालको परिकल्पना गरेर निर्माण गरेको हो त? किनभने त्यति बेर त हर्क साम्पाङले भन्दै गर्दा हर्क साम्पाङ सुम्निमा पारुहाङ मान्ने मान्छे हो नि त त्यति बेर त। तर अहिले जय मसी भन्दै हिँड्ने मान्छेलाई राजा बनाउने धरानमा देख्नु भएन, एउटा स्थानीय निकायको मेयर जस्तो गरिमामय पदमा बसेको मान्छेले त्यो स्ट्याटस लेख्नुहुन्छ 2-2 मिनटमा 100वटा लेख्ने अरे एक दिन। अस्ति मैले अन्तर्वार्ता सुन्दै थिएँ।
धरानको कुरा गर्दा त्यहाँ गाई काटेर खानेलाई पनि उहाँले बढावा दिएको जस्तो पनि देखिएको छ।
हजुर हजुर हजुर। उहाँले चाहेकै त्यही हो नि त। नेपालमा त जातीय युद्ध गराउने पात्रहरूको रूपमा आङ्काजी शेर्पा होइन, हर्क साम्पाङहरू, अरू अरू केही छन्, नाम नतोकौँ, यी चाहिँ दुईजना चाहिँ अति नै अराजक भएर मैले नाम तोक्न पनि बाध्य भयो। उहाँहरू नेपाललाई शान्ति हुन नदिने बाटोमा जानुभयो हो नि त। पश्चिमाको एमएनओ भनेर अहिले पार्टी खुलेको छ गोपाल गुरुङको, सिक्किमबाट सुरु भयो होइन। उहाँहरू नेपालमा इसाईकरण गरेर नेपालमा चाहिँ हिन्दूहरूलाई अथवा गैर हिन्दूहरूलाई, मुस्लिम आदि इत्यादिलाई कहिले पनि शान्ति सुविस्ता नदिने वातावरण क्रिएट गर्नुभएको खोज्नुभयो उहाँहरू। अब त हर्क साम्पाङज्यूले त धरानमा उपमेयर, उपमहानगरपालिकामा होइन, वाडा सदस्य पनि जित्नुहुन्न।
जित्नुहुन्छ भनेपछि
अब बालेन शाहजी र हर्क साम्पाङको भेटघाट पछाडि नयाँ शक्ति निर्माण हुन्छ भनेर हर्क साम्पाङज्यूले जुन उ गर्नुभएको थियो, बालेन शाहज्यूले त्यहाँनिर यहाँले याद गर्नुभयो होला, बुद्धको, भगवान् बुद्धको, गौतम बुद्धको मूर्ति पनि दिनुभएको छ। किनकि बुद्ध जस्तो बन्नु है, अराजक नबन्नु भन्ने लेसन दिनुभयो हो क्या उहाँले, नबोलिकन जवाफ दिनुभयो हो नि त बालेनज्यूले। र बालेन्द्र शाह र हर्क साम्पाङ मिलेर पार्टी नै खोल्ने हो भने यही अवस्थामा हर्क साम्पाङजी नसुध्रिने हो भने सुध्रिन सक्नुहुन्छ। फेरि उहाँले गरेको राम्रो काम त राम्रो भनेको छ नि। मैले पनि झापामा बुद्ध शान्तिमा रेगुलर 6 हप्तासम्म बिरुवा पाउन्जेल बर्खामा बिरुवा वृक्षारोपण गरियो। मैले पूर्वमा नमुना ढुङ्गेधारा बनाएको छु, काठमाडौँको जस्तो ढुङ्गेधारा बनाएको छु। हामीले आफै अभियानकै थ्रुबाट म एउटा आफै पनि अभियान चलाएर हिँडेको छु, राष्ट्रवादी युवा अभियानको संयोजक पनि हो म। हामीले गरिरहेछौँ भने उहाँहरूले गरेको कामको त हामीले पनि त सम्मान गरेर हामीले पनि त सिको त गरे हो नि त। तर उहाँलाई नबोल्नु, एउटा उच्च पदमा पुगिसकेको मान्छे सानो सानो कुरामा बोल्नै पर्छ भन्ने जरुरी छैन नि। बालेन शाहज्यूले एउटा स्ट्याटस लेखिदिँदा नेपाल हल्लिन्छ, विश्व हल्लिन्छ भने हर्क साम्पाङजी खिच्चा भन्न थालेका छन् क्या मान्छेहरू। त्यो चाहिँ उहाँले आफैले बनाउनु भएको हो। यही अवस्थामा उहाँ अलिकति नसुध्रिने हो भने बालेन शाहज्यूसँग मिलेर अथवा जोसुकै गोपी हमाल जोसुकै अथवा भोलि राप्रपामै आए पनि अथवा कुनै एउटा दलमै गए पनि, एमालेमै गए पनि, माओवादीमै गए पनि त्यो सबै सकिन्छ हर्क साम्पाङज्यूको
हर्क सम्पाङज्यूको कारणले सकिन्छ।
कारणले सकिन्छ।
र अर्को कुरा तपाईँले अघि पनि थोरै प्रस्ताउनु भएको थियो, हामी अन्तिम अन्तिममा पनि छौँ।
हजुर
जस्तै रवि लामिछाने जुन जोस जाँगर र एउटा जनतालाई उत्प्रेरणा दिँदै आउनुभएको थियो र पछिल्लो समय तिनी जनताले उहाँलाई केही हदसम्म गाली गर्न पनि थालेको देखिएको छ, कसरी हेर्नु छ उहाँलाई?
हजुर हजुर हजुर। उहाँमा राजनीति गर्ने खुबी चाहिँ देखिएन अहिले आएर हेर्दा। काम गर्दाखेरि कतिपय ठाउँमा स्टन्टबाजी गरे भन्ने पनि भयो, किनकि राम्रो काम गर्न खोजेको पनि हो। जस्तो अहिले जाजरकोटमा तोछिमा कार्कीज्यू रेगुलर हुनुहुन्छ। हुन त उहाँलाई के आरोप लाग्छ भने नेपालको मेडिकल शिक्षा, चिकित्सा शिक्षा समाप्त पार्ने पनि आरोप लाग्छ। मेरै अभियानको संयोजकज्यूले पनि भन्नुहुन्छ, गोविन्द केसीज्यूसँग लागेर। तर अब उहाँहरूमा सबैलाई भन्दिनँ, रासोपाभित्र पनि केही हदसम्म राम्रा मान्छेहरू हुनुहुन्छ जो यो अभियानलाई पूर्ण रूपमा सपोर्ट गरिराख्नु भएको छ। यो अवस्था, यो व्यवस्थाले नहुने नै रहेछ, एउटा सेरेमोनियल भए पनि अथवा संवैधानिक राज संस्था नेपालमा चाहिने नै रहेछ भन्ने पक्षमा उहाँहरू पुगिसक्नु भएको छ। तर रविजी अहिलेसम्म पनि गाई काटेर धरानमा खायो, मैले त्यसको काजक्रिया गरेँ, मलाई त्यति बेर अनेक आरोप पनि लाग्यो। त्यति बेर उहाँ म मट्टीतेल पेट्रोल बोकेर जान्न नि भन्नुभयो अघिल्लो दिन। भोलिपल्ट चितवनमै महिलाहरूले ए यस्तो हो, पश्चिमाको दलालको पैसा खाएर तपाईँ इसाईको मान्छे पो हो भनेर आन्दोलन गरिसके पछाडि उहाँले संविधानमा लेखेको कुरा गाई त काटेर खान पाइँदैन नि भन्नुभयो। त्यो अघिल्लो दिन भनेको भए पनि त हुन्थ्यो नि। जब धरानमा त्यो किसिमको कर्फ्यू लाग्ने अवस्था भइसके पछाडि उहाँले बोल्नुभयो, के बोल्नुपर्छ के बोल्नु पर्दैन। अहिले मिसन 84 भनिरहँदा आफ्नै दाइ हरिशरण लामिछानेले पनि अहिले गर्न के मिसन 84 भनेर बस्छ भनेर भन्नुभयो।
उहाँले त्यस पछाडि मिसन टुडे भन्ने यस्ता कुरा पनि गर्नुभयो,
मिसन टुडे भन्ने उहाँमा विचार वैचारिक त्यो धैर्यता पनि भएन र उहाँ पारदर्शी अथवा दूरदर्शी नेता पनि होइन क्या।
धैर्यता भएन, उहाँलाई अमेरिकाबाट परिचालन गरिएको पनि भन्ने आरोप लाग्छ।
आरोप लाग्छ, घन्टी नै चर्चको हो पनि भन्छन् कतिपयले, तर अब त्यतापट्टि पनि नजाउँ। तर जनताको सेन्टिमेन्ट अनुसार चल्न सक्नुपर्छ। एउटा राजनेतै भएर निक्लिनुहोस् न। रविज्यूको त पूर्ण रूपमा सपोर्टर त म पनि हो नि, हिजो मिडियामा हुँदा त उहाँको लागि त चितवनमा 3 दिनसम्म कुटाइ खाएर बसेको आन्दोलन गरेको त मैले पनि हो नि। तर यो अवस्था जनताले चाहिँ अवस्था परिवर्तन मात्रै चाहेका छैनन्, यो व्यवस्थै भएन भनिरहेछन्। एउटा नेताले चाहिँ हो कि क्या हो त जनताले भनेको कुरा चाहिँ भन्नपट्टि पनि जानुपर्ने हो नि त। अझै पनि यही व्यवस्था यही व्यवस्था यही व्यवस्था भन्ने हो भने हिजोको केपी ओली, आजको प्रचण्ड, अस्तिको शेरबहादुर देउवा भन्दा उहाँ केही फरक हुनुहुन्न, जनताले मूल्याङ्कन गर्छन्।
जस्तै उहाँलाई एउटा उपनाम पनि दिएको छ, पुरानो बुढो मान्छेका नयाँ काला दारी भएको बुढो मान्छे भन्ने खालको उपनाम पनि दिएको छ उहाँलाई।
हो, कालाधारी भएको हो।
हजुरले पनि त्यही अनुसारमा चाहिँ उहाँलाई हेर्नुभयो भनेपछि।
उहाँमा भिजन देखिएन भन्दै। अब निलो बस कुदाइराख्नुहुन्छ लेडिज र जेन्ट्स, एकजना श्रीमान श्रीमतीलाई छुट्याएर श्रीमती मात्रै चढ्ने बस त्यो कहीँ छ? त्यही घरमा फ्र्याक्सन भएन। एकजना श्रीमान श्रीमती हस्पिटल जाँदै हुनुहुन्छ, श्रीमान बिरामी भएर श्रीमतीले हस्पिटल लिएरै जाँदै हुनुहुन्छ भने त्यो बसमा चाहिँ श्रीमती मात्रै चल्ने अनि बिरामी मान्छेलाई चाहिँ अर्को गाडीमा आइज भन्ने, त्यो फ्र्याक्सन गराउने खोज्ने हरेक कुराहरू स्टन्टबाजी। त्यो निलो बस कुदाउनुभन्दा, त्यो भरतपुरको पुरानो एम्बुलेन्सलाई रङ दलेर कुदाउनुभन्दा दार्चुलामा तुइन विस्थापित गरेर एउटा झोलुङ्गे पुल हालेको भए चाहिँ नेता हुन्थ्यो क्या। दूरदर्शिता छैन, भिजन छैन। उहाँले स्वतन्त्रको क्रेज देखेर, बालेनज्यू, हर्क साम्पाङ, गोपी हमालको क्रेज देखेर के गरौँ कसो गरौँ, यही हो बेला, जनताले भोट दिइहाल्छन् जितिहाल्छन् भनेर उहाँले त्यो सिनारियो क्रिएट गर्नु मात्रै भए हो र जनताले केही हदसम्म विश्वास पनि गरे हुन्, तर उहाँमा राजनीति गर्ने छवि हामीले देखेनौँ।
हस् त, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।